Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु हेडब्यान्ड। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले धागो ओलिभियाको युज गरेको छु र हुक साइज 3.75 mm। सुरुमा हामीले म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन 1 तान्ने अनि म्याजिक सर्कलभित्र हामीले 8वटा सिङ्गल क्रोसेट बनाउनु पर्छ। 8वटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब मैले अर्को कलरको धागो युज गर्दैछु। सुरुमा स्लिप not बनाउने, स्लिप not बनाइसकेपछि हामीले धागोलाई जुनसुकै स्टिचमा लगेर पनि अट्याच गर्न सक्छौँ। धागोलाई अट्याच गरिसकेपछि हामीले चेन 3 तान्ने अनि त्यही स्टिचमै 3वटा डबल क्रोसेट बनाउने। हामीले चेन 3लाई पनि एउटा डबल क्रोसेट काउन्ट गर्छौँ। सुरुको लुपबाट हामीले यसरी धागोलाई तान्ने अनि चेन 2 तान्ने, फेरि अर्को स्टिचमा हामीले 4वटा डबल क्रोसेट बनाउने। चारवटा डबल क्रोसेट बनाइसकेपछि फेरि फर्स्ट लुपबाट हामीले धागोलाई तान्ने, चेन 2 तान्ने, फेरि अर्को स्टिचमा 4वटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले यो रोलाई कम्प्लिट गर्नुपर्छ। हाम्रो टोटल 8वटा पेटल्स बन्छ। अब हामीले सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले यो फ्लावरलाई स्क्वायरको सेप दिनुपर्छ। हामीले चेन 2 को ग्यापमा लगेर धागोलाई अट्याच गरिदिने, चेन 3 तान्ने अनि दुईवटा डबल क्रोसेट बनाउने। अब हामीले यो स्क्वायरको कर्नर बनाउँदैछौँ। फेरि चेन 2 तान्ने अनि त्यही ग्यापमै 3वटा डबल क्रोसेट बनाउने।
अर्को चेन टूको ग्यापमा फेरि हामीले तीनवटा डबल क्रोसेट मात्रै बनाउने। फेरि अर्को ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने, चेन टू तान्ने अनि त्यही ग्यापमै फेरि तीनवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले यो रोलाई कम्प्लिट गर्नुपर्छ। अब सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई काटिदिने। यसरी नै हामीले अझै चारवटा स्क्वायरहरू बनाउनु पर्छ। मैले चारवटा स्क्वायरहरूलाई अट्याच गरिसकेको छु। अब मैले फिफ्थ स्क्वायरलाई अट्याच गर्दैछु। हामीले स्क्वायरहरू अट्याच गर्दा चेन टूको ग्यापबाट अट्याच गर्नुपर्छ। हामीले ब्याक लुपबाट मात्रै अट्याच गर्ने हो, दुवै स्क्वायरको ब्याक लुपबाट मात्रै अट्याच गर्ने। अब हामीले हेडब्यान्डको कर्नर बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोलाई लगेर चेन टूको ग्यापमा अट्याच गरिदिने, चेन वान तान्ने अनि एउटा सिङ्गल क्रोसेट बनाउने। फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै हर स्टिचमा सिङ्गल क्रोसेट बनाउँदै जाने अनि चेन टूको ग्यापमा दुईवटा सिङ्गल क्रोसेट बनाएर टोटल हाम्रो 12वटा सिङ्गल क्रोसेट बन्छ। 12वटा सिङ्गल क्रोसेट बनाइसकेपछि चेन वान तान्ने अनि हामी यता ब्याकतिर टर्न हुने अनि सिङ्गल क्रोसेट डिक्रिज गर्ने। दुईवटा स्टिचबाट धागो लिएर एउटा स्टिच बनाउने अनि अर्को स्टिचमा सिङ्गल क्रोसेट बनाउँदै जाने।
हामीले कर्नर बनाउँदा चेन वान तान्दा जहिले पनि सिङ्गल क्रोसेट डिक्रिज गर्ने, अरू स्टिचमा भने सिङ्गल क्रोसेट बनाउँदै जाने। यसरी नै हामीले यो कर्नर बनाउनुपर्छ। अब हाम्रो कर्नरमा एउटा मात्रै सिङ्गल क्रोसेट बाँकी रह्यो। एउटा मात्रै सिङ्गल क्रोसेट बाँकी रहँदा हामी हेडब्यान्डको राइट साइडतिर हुनुपर्छ। अब हामीले हेडब्यान्डको डोरी बनाउँदैछौँ। 60वटा चेन तान्ने। 60वटा चेन तानिसकेपछि सुरुको 3वटा चेनलाई स्किप गरेर फोर्थ चेनमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि त्यही स्टिचमै स्लिप स्टिच गर्ने, फेरि चेन 3 तान्ने, दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने। यसरी नै हामीले 3वटा पेटल्सहरू बनाउनुपर्छ। हामीले अर्को साइडको कर्नरलाई पनि सेम यसरी नै बुन्नुपर्छ। हेर्न सक्नुहुन्छ हेडब्यान्ड बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।